जस्तो अब तीन तहको सरकारले लिएको करको कारणले जनता एकदम आजित छन्, राज्यको कर आतङ्क छ, राज्यलाई मनपरी ढङ्गले चाहिँ अब कर लगाइराखेका छन्।
हो। हो।
अब हामीले विश्वको प्रचलित अब जो अर्थको करको अभ्यासहरू हेर्दा पनि अब हामी यहीँ भारतमै लामो समयदेखि लड्दै आएको हुनाले उहाँहरूले अब किनभने अब मलाई पुरै एक छापे हिसाबले उहाँले समर्थन गर्दै हुनुहुन्छ होइन।
हो। समयदेखि लडिराख्नु भएको छ।
अब यो उत्पादनमुखी जो शिक्षा हुनुपर्छ र अब स्वास्थ्यमा त त्यो अब नेपाली जनतालाई स्वास्थ्यको जो परेको समस्या त राज्यले त्यो दायित्व लिनुपर्छ होइन।
दर्शकवृन्द, आज विशेष गरेर हामीसँग आम जनता पार्टीका उपाध्यक्ष तिलक थापामगर काठमाडौं क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ। उहाँसँग हामी चुनावी जुन उहाँको एजेन्डाको बारेमा बहस छलफल गर्नेछौँ, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद महाराज, ठिकै छु, एकदम
सन्चै हुनुहुन्छ? घर दैलोमा व्यस्त हुनुहुन्छ, आज हमे हमे पऱ्यो तपाईँलाई यहाँ टाइम मिलाउनु।
एकदम हम्मे हम्मे अब घर दैलोमै व्यस्त छु।
हजुर हजुर। यो अब यतिखेर सबै नेताहरू सडकमा फिल्डमै छन्, घर दैलो गरिरहेका छन्, प्रचार प्रसार गरिरहेका छन् होइन? तपाईँको घर दैलो प्रसार प्रचारको निचोडहरू, तपाईँले भोट पाउने कुराहरू र तपाईँले जित्ने कुराहरू चाहिँ कस्तो भइरहेको छ? जनताले तपाईँलाई कस्तो खालको आश्वासन दिइरहेछ?
होइन, एउटा त अब जनताहरू अब लाई विगतदेखि नै विगतका जनप्रतिनिधि पार्टीहरूले त्यो ढाँट्दै आएको देखियो।
हजुर।
त्यसको प्रश्न अब म माथि पनि अब आएको पाइयो अब मतदाताहरूबाट।
हो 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 हो।
त अब मतदाताहरूलाई हामीले विगतमा गरेको कर्म र अहिले हामीले लिएको, हामीले तय गरेको बनाएको घोषणापत्र र प्रतिबद्धता जो पत्र छ त्यो पत्रलाई मैले विशेष गरेर मतदाताहरूको माझ राखिसकेपछि चाहिँ अब मतदाताहरू एउटा ढङ्गको अब क्लियर र स्पष्ट भएको छ, ताकि अब यसपल्ट चाहिँ अब मोबाइल छापमै अब भोट हाल्नुपर्छ भन्ने मतदाताहरू एउटा ढङ्गको अब कन्भिन्स अब भनौँ न अब भएकोले गर्दाखेरिमा मलाई के लागिरहेको छ भन्दा अहिलेको जो हामीले अहिले अगाडि सारेको जनताको एजेन्डाका कारणले गर्दा मैले चाहिँ अब जित्छु भन्ने मलाई चाहिँ अब पूर्ण अब यो विश्वास अब मलाई भइसकेको छ।
हो हो। हजुर।
किनभने
ए ए तर तपाईँको एजेन्डा चाहिँ के छ? भोट त उहाँहरूले हाल्नै पर्यो सुकुम्बासीको लागि होइन?
होइन, मेरो एजेन्डा भनेको उहाँहरू जहाँ बस्नुहुन्छ त्यहीँनिर पूर्जा दिने जो अव्यवस्थित र चाहिँ सुकुम्बासीहरू छन् र अब हामीले त्यहाँ बसेकै ठाउँमा कम्तीमा पनि अब एउटा चाहिँ अब घर बनाइदिनुपर्छ भनेर भन्ने, पक्की घर बनाइदिनुपर्छ भन्ने हाम्रो सुकुम्बासीहरूको एजेन्डा हो।
पक्की घर बनाइदिनु नि, तपाईँको नेतृत्वमा बन्छ त्यो।
होइन, त्यो बन्छ, किनभने हामीले मौलापुरमा हामीले बनाइदिएका छौँ। त्यहाँका दलित बस्तीहरूमा जसरी हामीले चाहिँ अब त्यहाँनिर सुकुम्बासीहरूलाई घर नै बनाइदिएका छ, हामीले त्यसरी चाहिँ हामी देशैभरि
मौलापुरमा जम्मा 300वटा घर बनाइदिएको कुरा छ, यो कुरा सत्य हो।
हो 300 होइन 300वटा घर हामीले बनाइदिएका छौँ। त्यसले गर्दा हामी के चाहन्छौँ भन्दा अब जहाँ अव्यवस्थित र जहाँ सुकुम्बासीहरू छन् उहाँहरूलाई जग्गाको पूर्जा पनि दिने त्यहीँ बसेको ठाउँमा र अब त्यहीँनिर अब जो पक्की घर पनि बनाइदिने भन्ने हाम्रो यो घोषणापत्र नै हटाउने होइन,
ए त्यहाँबाट हटाउने होइन कि जहाँ उहाँहरू बस्नु भएको छ त्यहाँ बनाइदिने,
बस्न हो त्यहीँनिर हामीले बनाइदिने भनेर हाम्रो घोषणापत्रमै छ, मेरो प्रतिबद्धता नै त्यही छ, एकदम त्यो हुन्छ।
त्यो हुन्छ। तर एउटा कुरा के आएको छ भने त्यहाँ हामीले पनि त्यो मत सर्वेक्षण गर्न हामी पनि पुगेका थियौँ, त्यहाँ राम्रै खालको चाहिँ एउटा मोबाइलको छाप परेको रहेछ होइन त्यहाँ छ। तर एउटा समस्या चाहिँ बर्खामा चाहिँ त्यहाँ खोला आउने डर पनि रहेछ कि।
त्यो बर्खाको त्यो खोलालाई चाहिँ अब त्यसलाई अलिक व्यवस्थित गर्नुपर्छ भन्ने छ। अब त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई हामीले अब त्यसलाई तटबन्धन गरेर अलिक व्यवस्थित गर्न सक्यो भनेदेखि त्यसको हल हुन्छ।
हजुर। हजुर हजुर
जस्तै अब त्यो के छ भने त्यो निकास नभएर त्यो समस्या हो, त्यसलाई निकास हामीले सहज ढङ्गले गऱ्यो भने त्यो हुन्छ।
हजुर। हो हो।
त्यो हामीले देखेका छौँ।
अहिले यतिखेर जनताहरू।
करको मार, दोहोरो कर छ क्या यतिखेर, दोहोरो करको मारमा परेको छ। कर व्यवस्थापनको चाहिँ के छ नीति तपाईँहरूसँग?
होइन, हामीले भन्यौँ नि जस्तो अब तीन तहको सरकारले लिएको करको कारणले जनता एकदम आजित छन्, राज्यको कर आतङ्क छ, राज्यलाई मनपरी ढङ्गले चाहिँ अब कर लगाइराखेका छन्।
हो। हो।
अब हामीले विश्वको प्रचलित अब जो अर्थको करको अभ्यासहरू हेर्दा पनि अब हामी यहीँ भारतमै, यहीँ चाइनामा, बङ्गलादेशमा अथवा पाकिस्तानतिर हेर्दाखेरिमा अलि पाकिस्तानतिरको चाहिँ अलि जिडिपीको अलिकति त्यहाँ बढी जस्तो देखिन्छ अब, तर रेसियोमा अरू देशहरूमा जिडिपीको 20% भन्दा बढी चाहिँ कर लागेको देखिन्न।
हो।
हाम्रो यहाँ चाहिँ अब करिब करिब 32% जस्तो चाहिँ जिडिपीको कर लागेको देखिन्छ।
हो।
त्यसले गर्दाखेरिमा हाम्रो हरेक वस्तुहरू महँगो भएको छ। एउटा पाटो यो अर्थको पाटो एउटा यो भयो। अर्को चाहिँ अब स्थानीय तहले जो कर लगाइराखेको छ, यो चाहिँ अब यो मनमानी ढङ्गको कर आतङ्कै जस्तो बनाएको छ। एउटा सानो होर्डिङ बोर्ड बनाउँदा पनि होर्डिङ बोर्डको पनि नापेर लिने, यता चाहिँ घर बाल अब त्यसरी नै लिने लगायतका यो धेरै जो स्थानीय तहले जसरी कर लगाएको छ, हामी के चाहन्छौँ भन्दा अब स्थानीय तहको कर हामी खारेज गर्न चाहन्छौँ र अब केन्द्र र प्रदेशको कर पनि जिडिपीको 20% भन्दा नबढाउने ढङ्गले हामीले करको पोलिसी बनाउनुपर्छ भनेर भन्ने छ। यसरी हामीले करको पोलिसी बनायो भने होइन, यसरी म थोरै यसलाई तपाईँलाई यो यसरी चाहिँ हामीले करको दर र दायरालाई यसरी चाहिँ हामीले विस्तार गर्न सक्यौँ भने त्यहाँ के हुन्छ भन्दा त्यहाँ उद्योग व्यवसायहरू चाहिँ अब त्यहाँ फस्टाउँछ, तिनीहरूले रोजगारी पाउँछ, रोजगारी प्राप्त गर्छ र दैनिक उपभोग्य वस्तु पनि जो नेपाली जनताले सस्तो र सरल ढङ्गले त्यहाँ पाउन सकिन्छ भन्ने हाम्रो त्यो लजिक हो।
स्वास्थ्य र शिक्षामा चाहिँ दोहोरो मारमा परेन। हो।
त्यसले गर्दा हामी यो कर प्रणाली, अहिलेको जो कर प्रणाली छ यो जनता मारा कर प्रणालीलाई हामी खारिज गर्न चाहन्छौँ।
स्वास्थ्य र शिक्षामा चाहिँ के छ?
होइन, हामीले स्वास्थ्य र शिक्षा त हामीले त्यसलाई निःशुल्कै बनाउनु गर्नुपर्छ भनेर भनेको छ।
निःशुल्कै।
कम्तीमा पनि अब 12 कक्षासम्म चाहिँ अब त्यो पनि त्यो अब त्यो शिक्षा कस्तो हुनुपर्छ भनेर भन्दा त्यो जस्तो 12 कक्षा पास गरिसकेपछि चाहिँ अब त्यो एउटा न एउटा चाहिँ अब स्वरोजगार बन्ने खालको त्यो उत्पादनमुखी शिक्षा, अब त्यो उत्पादनमुखी जो प्राविधिक र उत्पादनमुखी शिक्षा चाहिँ हुनुपर्छ भनेर भनेका छन्। हाम्रो घोषणापत्रमा हामीले त्यही भनेका छौँ, उत्पादनमुखी जो शिक्षा हुनुपर्छ। र अब स्वास्थ्यमा त त्यो अब नेपाली जनतालाई स्वास्थ्यको जो परेको समस्या त राज्यले त्यो दायित्व लिनुपर्छ होइन। अब किनभने एउटा नागरिकलाई जुन नागरिकले लामो समयसम्म यो देशमा योगदान गरेको हुन्छ, अब उसलाई चाहिँ अब जो स्वास्थ्यको समस्या भनेको त्यो राज्यले त्यसलाई लिनुपर्छ। त्यो राज्यले नै स्वास्थ्य र शिक्षाको ग्यारेन्टी अब लिनुपर्छ भन्ने छ। त्यो संविधानमा पनि हामीले मौलिक हकको रूपमा त्यही कुरा आएको छ।
त्यो छ।
स्वास्थ्य र शिक्षा राज्यको दायित्वभित्र पारेर त्यसलाई चाहिँ निःशुल्क चाहिँ गर्नुपर्छ भन्ने हो।
अब शिक्षा पनि सिपमूलक शिक्षा हुनु पर्यो होइन त?
है, एकदम सिपमूलक शिक्षा हुनुपर्छ। अब त्यसले होइन, त्यस्तो होइन, त्यो होइन, त्यो अहिले होइन, यो अहिलेको शिक्षा भनेको चाहिँ कस्तो भने अब यो व्यवसाय कथा वाचन यो व्यवसायको निम्ति अब हुने भयो होइन।
त्यो स्कुल गएर कथा कविता होइन अरूको जीवनी पढेर समय बर्बाद गर्नु परेन अब, त्यही होइन त? बुर्जुवा शिक्षा भन्छ नि जुन कथा कवितामा सीमित छ।
अब वास्तविक चाहिँ अब भनौँ न शिक्षा भनेको कस्तो हुनुपर्छ भन्दा उत्पादनमुखी शिक्षा हुनुपर्छ, सिपमूलक हुनुपर्छ, जसले चाहिँ तपाईँको त्यो पढिसकेपछि त्यो उत्पादनमा जोडिस् कि अब त्यो चाहिँ उत्पादनमा जोडिस् र आफू स्वयं स्वरोजगार बन्नुहोस् अब भन्ने कुरा चाहिँ हाम्रो शिक्षाको पोलिसी हो।
हो। सिपमूलक। जोडियोस् हो। यो चाहिँ एकदम राम्रो कुरा हो, एकदम राम्रो कुरा हो।
हामीले त्यो कामहरू हामीले अब बिस्तारै अभ्यासमा हामीले हाम्रो
अहिले त अब मास्टर डिग्री पढे पनि चाहिँ सरकारी जागिर खायो भने खाइने गयो, जागिरे भयो, नत्र भएन भने त्यो विदेश जाँदा बेल्चे हान्नुपर्ने अवस्था आएको छ होइन?
भएन बेल्चै हान्नु अब किनभने तपाईँको यो समग्र त्यो पोलिसी नै राज्यको पोलिसी नै ठिक छैन होइन।
हो हो हो।
अब त्यो राज्यको पोलिसी नै हामीले चेन्ज गर्नुपर्छ। अर्थको मा त हामीले राज्यको पोलिसी नै हामीले के भनेको छौँ भन्दा जस्तो यो वितरणमुखी राज्यको जुन अब कर प्रणाली भयो है, बजेट भयो कि अब यसलाई उत्पादनमुखी लाउनु पऱ्यो क्या, उत्पादनमुखी शिक्षामुखी हुनु पऱ्यो भन्ने कुरा हो हाम्रो।
हो हो। हो। यहाँ एउटा कुरा के छ भन्दाखेरि नि, जुन अब हाम्रो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि बोझेनीको जनताहरूलाई चाहिँ एकदमै त्यहाँ पीडित पारिएको थियो कि होइन?
त्यो बोझिनीको विषयलाई कतिको अध्ययन गरिराख्नु भएको छ?
होइन, म अस्ति त्यो पहिलो कुरो त म यो मतदाताको समस्या के हो भनेर भन्ने बुझ्न जाने बेलामै त्यहाँ बजेनीको समस्या जसरी एमसिसी अन्तर्गत त्यो एमसिए जो परियोजना छ नि, त्यसले चाहिँ त्यहाँ जो सब स्टेसन जुन बजेनीमा राख्यो, राख्दाखेरिमा त्यो जनताको ठुलो एकदम एकदम ठुलो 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 मारमा परेको छ त्यहाँ होइन।
हजुर। त्यहाँको जनतालाई निकै लछार पछार गरियो।
अब यति ठुलो मारमा कि अब त्यहाँको जनताहरू विस्थापित हुने खालको स्थिति छ।
हो।
त्यहाँको जनताको माग के छ भने अब यो जसरी हाम्रो सहमति बिना जसरी यहाँ ल्याइयो यो हटाउनुपर्छ, हट्नुपर्छ भनेर भन्ने छ। त मैले उहाँलाई आफ्नै प्रतिबद्धता पत्रमा पनि त्यही अनुसार उहाँको राय अनुसार मैले अब त्यो राखेको छु। मैले चाहिँ के भनेको छु भने उहाँले न्यायी ढङ्गले निरूपण चाहिँ हुनुपर्छ। त्यो अब त्यो जनताको चाहिँ जनता जो अन्यायमा परेका छन् त्यसरी चाहिँ अब कुनै परियोजनालाई जनताको सहमति बिना चाहिँ त्यसरी ल्याएर थोप्रिनु हुन्न, थोपर्न हुन्न होइन।
हो हो। हो हो।
अब त्यसले गर्दाखेरिमा कुनै पनि चिज गर्नुभन्दा अगाडि जनतालाई असर पर्छ कि पर्दैन भन्ने कोणबाट हेर्नुपर्छ भनेर मैले भनेको छु। र मैले त्यहाँ के भनेको छु भने अब त्यो बजेनीको जो एमसिए परियोजनाले जसरी सब स्टेसनबाट त्यहाँको जनतालाई पर्न गएको जो समस्याहरू छन् त्यसलाई चाहिँ हामीले अब मैले चाहिँ अब त्यो न्यायिक निरूपण त्यहाँ गर्नुपर्छ, त्यो जनतालाई परेको अन्यायको बारेमा म उभिनुपर्छ भनेर म उभिने प्रतिबद्धता पनि मैले त्यहाँ जनता कहाँ गरेको छु।
हो।
अब होइन, मैले एकदम अब त्यो जनताको साथ पायो भने त म हल गरिदिन्छु त्यो।
त्यो समस्या तपाईँबाट हल हुन्छ।
अब
काठमाडौँमा सबैभन्दा ठुलो समस्या भनेको पानीकै हो। त्यो मध्ये पनि काठमाडौं क्षेत्र नम्बर 2 मा पानीको समस्या एकदमै धेर छ, हैन?
हो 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 अनि यसलाई त तपाईँको जस्तो अहिले जुन मेलन्ची पानी छ नि, होइन आउनु छोडिसक्यो, त्यो मेलन्चीको पानी आउनु छोडिसकेको छ।
ठुलो समस्या छ। यसलाई समाधान कसरी गर्ने? आउनु छोडिसक्यो अहिले पानी।
त्यो मेलन्चीको त्यो पानीमा पनि त्यो सबै अर्थको खेलहरू भएको म बुझ्दछु होइन। अब त्यो पैसाकै घुसकै चाहिँ खेलहरू भएको भन्ने बुझिएको छु। र पानी जसरी अब पानी भन्ने कुरो नेपालीको लागि मानवको लागि त्यो नैसर्गिक हक हो, त्यो पिउनु पाउनुपर्छ भन्ने कुरा हो। अहिले चाहिँ जसरी यो कोटेश्वर एरिया, पेप्सी कोला एरिया लगायतका अब जति पनि यो 2 नम्बर क्षेत्रमा छ, अब एउटा त पानीको पाइप पनि पुगिरहेको छैन भित्रभित्रतिर भने जहाँ पानी पाइप छ हावा आउँछ, पानी आउँदैन।
हो।
यसले गर्दाखेरिमा यो पानी चाहिँ अब खुवाउने कुरो चाहिँ अब त्यो जनताको जनप्रतिनिधिले जनतालाई पानी खुवाउने प्रमुख कुराहरू भित्र चाहिँ अब पर्न आउँछ। र मैले मेरो प्रतिबद्धता के छ भने अब मैले यसपल्ट अब जनतालाई मैले जितेर गयो भने जसरी पनि अब त्यो पानी चाहिँ अब म खुवाएरै छाड्छु भन्ने मेरो प्रतिबद्धता चाहिँ त्यो छ।
हो।
र मलाई भित्री मनमा कस्तो लागिरहेछ भने त्यो मतदाताको कुराहरू सुन्दाखेरिमा नि अब त्यो अब एकदम पीडा के, अब यो पीडा अब यति वर्षदेखि पनि पानीको समस्याको समाधान नहुने होइन, काकाकुल छ अब होइन।
हो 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 हो। काकाकुल छ नि यहाँको जनताहरू त।
अब सबै त्यो ट्याङ्कीबाट किनेर होइन, अब यो सबै के देखिन्छ भने अब यो बिचौलियाहरूले जहीँ तहीँ पनि कब्जा गरेको भन्ने देखिन्छ कि अब।
हो हो हो।
किनभने अब पानी यहाँ सहज ढङ्गले वितरण भयो भनेदेखि त अब त्यो ट्याङ्कर चाहिँ अब ले जसरी चाहिँ अब पानीमाथि पनि जो माफिया छ होइन, अब त्यो माफियाको चलखेलले गर्दाखेरिमा यो भएको हो भन्ने लाग्छ।
हो हो।
र मलाई के लाग्छ भने अब यो पानी चाहिँ अब जसरी हुन्छ भनौँ न, अब मैले यदि चाहिँ मलाई जनताले साथ दियो भने यसपल्ट त मेरो त अब पहिलो प्रतिबद्धता के हो भने जसरी हुन्छ पानी चाहिँ अब जो समस्या छ त्यसको समाधान चाहिँ पानी हुनैपर्छ भन्ने मेरो अठोट छ अब यसमा।
अरू समस्या के के देख्नु भएको छ काठमाडौं क्षेत्र नम्बर 2 मा?
अरू त यो जस्तो अघि नै हामीले अलिकति शिक्षाको कुरा उठाएँ, अब त्यो अलि
मूलभूत परिगो, स्वास्थ्य।
सरकारी स्कुलहरूमा जसरी अब त्यहाँ गुणस्तरीय शिक्षा पनि छैन होइन, अब त्यो पूर्वाधारको पनि त्यस्तै समस्या छ, त्यो गुणस्तरीय शिक्षा छैन, पूर्वाधारको व्यवस्था छैन होइन।
हो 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 हो
अब यो त तपाईँको विकरालै छ होइन। अब यसलाई ठुलो समस्या छ, यसलाई आमूल परिवर्तन गर्नुपर्छ।
हो, एकदम ठुलो समस्या हो यो।
यो भित्रभित्र सडकहरू पनि त्यस्तै छ होइन, अब सडकको पूर्वाधारहरू ढलहरू होइन अब बन्न सकेको छैन।
हो
यी समस्याहरू अब छ। अर्को चाहिँ तपाईँको दोस्रो जो रिङ रोड छ, अहिले त्यो रिङ रोड पनि रोकिएको देखियो।
हो,
अब रोकिएको छ, रिङ रोडको काम रोकिएको छ।
रिङ रोडको काम
यो चाहिँ अब तुरुन्तै यसलाई सुचारू गर्नु छ। त्यसपछि तपाईँको मनहरा र त्यो साली नदीले पारेको ठुलो प्रभावहरू छन्। अब म आफू स्वयं चाहिँ अब मनहरा खोला पीडित हौँ, त्यसले पारेको प्रभाव छ, त्यसलाई छिटोभन्दा छिटो त्यसलाई अब तटबन्धन गरेर जनताको चाहिँ जीवधन जो चाहिँ अब बाढीले पहिरोले जो नाश भइरहेको छ त्यसलाई रोक्नु छ होइन। अब त्यसलाई रोक्नु छ। त्यसले गर्दाखेरिमा अब यो जनताका निम्नतम समस्याहरू जो यति विकराल छ यसलाई चाहिँ अब समाधान गर्नलाई जस्तो अब मलाई के लागेको छ भने अब म चाहिँ अब यो समस्याको समाधान म चाहिँ पुरा गर्न सक्छु, म यो भन्ने मलाई लागेको छ, मलाई एकदम हुटहुटी छ अब, ताकि अब यो समस्या भनेको मेरो समस्या हो, जनताको समस्या भनेको मेरो समस्या हो, यसलाई चाहिँ मैले समाधान गर्नुपर्छ भनेर म एकदम नै लागि परेको छु। मैले जनतालाई प्रतिबद्धता त्यही भनेको छु, जनतालाई मैले अनुरोध र आग्रह गरेको छु। अब तपाईँहरूलाई पहिलाका अब जनप्रतिनिधिले स्वाभाविक हिसाबले ढाँट्ने काम गर्यो, मबाट ढाँट्ने काम
रासोपाका सोभिता बस्नेत थिइन् पहिला होइन त, सोभिता गौतम।
हजुर हजुर। अब उहाँको त अब जनताले भनिराखेका छन् होइन, अब उहाँले के कति काम गर्यो गरेन जनताले भन्ने कुराहरू हो, अहिले जनताले भनि नै राख्नु भएको छ होइन।
तर उहाँले त मैले 6 अर्बको काम गरिदिएँ,
त जनताले फेरि ती प्रतिवाद गर्यो, कहाँनिर गर्यो त, गोजीमा गर्यो कि कहाँ गर्यो भनेर जनताले प्रतिवाद गरेको सुने, यो सामाजिक सञ्जाल मार्फत नै, तपाईँहरूकै मिडिया मार्फत नै मैले सुनेको छु होइन। अब त त्यसले गर्दाखेरिमा देशको मुख्य समस्या भनेको भ्रष्टाचार हो। यो भागबन्डा गरेर खाने, जसरी यो दलतन्त्रमा के गर्यो भन्दा अब माथिदेखि तलसम्मको बजेटहरू जसरी भागबन्डा गरेर जो खाने, भ्रष्टाचार गर्ने, जो अपचलन गर्ने मुख्य समस्या भनेको यही नै समस्या हो। यसलाई हामीले मेरो अठोट के भने यसलाई तोड्ने हो। तोडेर चाहिँ अब कम्तीमा पनि नेपाली जनतालाई अब खाने पानी र बिजुली चाहिँ अब त्यो स्थानीय सरकारले दिनुपर्छ निःशुल्क भन्ने कुरा हो। अब मेरो कुरा त अब निःशुल्क त्यो चाहिँ नगरपालिकाले, त्यो नगरपालिका भनेको अभिभावक हो, स्थानीय सरकारले चाहिँ अब त्यो खुवाउनुपर्छ भनेर भन्ने हो।
खाने पानी र बिजुली समेत
यो हाम्रो अभियानै हो। जसरी हामीले मौलापुर नगरपालिकामा हाम्रो प्रभुजी जो हाम्रो पार्टीको अध्यक्ष, उहाँको श्रीमती मेयर हुनुहुन्छ, हामीले के काम गरेका छौँ त भन्दा त्यहाँ एउटा त हामी कर लिँदैनौँ, त्यहाँ शून्य कर भयो होइन, स्थानीय तहले कुनै करै लिँदैन होइन। अब चाहे चार किल्ला घर बाटो चाहिँ अब बसाइ सराई जे जे भए पनि हामी करै लिन्नौँ होइन। तर उल्टो हामी के गर्छौँ भन्दा अब बिजुली र पानी हामी के गर्छौँ अब जनतालाई त्यो नगरपालिकाले अब।